सरकारको पैसा ल्याउन सजिलो छ। झ्याप्पै ल्याएर एकजना मान्छेले मलाई दिएन हौ नेपाल सरकारको 1 करोड रुपियाँ भन्ने, अनि ट्याक्क मागेर ल्याएर कप्पै खान पाइन्छ, सजिलो छ। बदमासी गर्ने नै मान्छेले पनि चोट्टैले पनि धेरै सङ्घर्ष गरेर धेरै दुःख गरेर मात्रै चोट्याइ गर्ने हो कि, त्यति सजिलै आउनेवाला छैन। अनि सामाजिक सञ्जालमा हामीहरूले एउटा कार्यक्रम चलाउँदैमा डक्टरहरू ल्याएर कुराकानी गर्दैमा, पब्लिक हेल्थ सम्बन्धी जनचेतना काम गर्दैमा राज्यले झ्याम्मै करोड रुपियाँ दिन्छ। अनि त्यो चाहिँ एलियाले थाहा पाएर एलियाले बन्द गर्न लागेको अरे। फेरि एलियालाई के थाहा छ नेपालको स्वास्थ्य अवस्थाको बारेमा, नेपालको स्वास्थ्य क्षेत्रको बारेमा? उनी स्वास्थ्य विषयको पढ्दै गरेको विद्यार्थी हुन् के, पास आउट भएर त्यसमाथि अनुभव भएको मान्छे होइन नि, उनी त पढ्दै गरेको विद्यार्थी हुन्। एउटा विषय पढ्दै गरेका मान्छेलाई तपाईँको कमर्स पढ्नलाई तपाईँले केटाकेटीलाई कसैलाई ब्याचलर पढ्नलाई हालिदिनु भयो, म्यानेजमेन्ट पढ्नलाई, बिबिएस पढ्नलाई, उसलाई ब्याङ्कको बारेमा के थाहा छ? ब्याङ्कमा के के गर्दाखेरि बजेट आउँछ, के के गर्दाखेरि त्यसका ब्याङ्कका सिस्टमहरू के के हुन्छन् थाहा हुन्छ त्यसलाई? पढिसकेर त 6 महिना इन्टर्न गर्दा त केही छेउटुप्पो थाहा पाइँदैन। अनि यसो भनेर साथीहरूले त्यो दिमाग घुटेको भन्ने कि इबी साँधेको भन्ने कि आत्मसन्तोष लिएको मलाई थाहा छैन। तर त्यहाँ हामी जस्ता मान्छेहरू त्यहाँ हामी गएर अनि हो हो भनेर कमेन्ट गरेका छौँ कि हाँस उठ्दो कुरो। त्यस्तो सजिलो हुन्छ। अनि अर्को कुरो यहाँबाट म आज भने, चाहे आइएनसीलाई नि माया गर्दै गर्दै आइएनसीलाई गाली गर्ने मान्छेलाई कसैलाई को भिडियो उठाउनु भयो भने पनि साथीहरूलाई मैले के भने भने यो भिडियो फोटो उठाउने काम धेरै गलत हो र यो सामाजिक सञ्जाल हो, टेक्नोलोजी हो, प्रविधि हो। प्रविधि डिलिट भन्ने चिज हुन्न। प्रविधिमा हुन्छ नि, मैले त डिलिट हाने हरायो भन्ने हुन्छ नि, केही चिजको पनि डिलिट हुँदैन। कुनै पनि चिज काहीँ न काहीँ स्टोर भएर बस्छ बस्छ। मात्रै कुरा के हो भने त्यसको आवश्यकता अनुसार खोजी नगरेको कारणले, त्यो लेभलसम्म खोजी नहुने कारणले गर्दाखेरि त्यो बाहिर नआएको। आज मेसेज गरेँ अनि डिलिट गरेर अनि त्यहाँबाट मैले त मेसेजै गरेको थिइनँ भने जस्तै हो। त्यो पत्ता लाग्छ। नथिङ is delete, delete केही पनि छैन यहाँ, सबै चिज रहने चिज हो। र फट्याइ गर्ने मान्छे एक दिन पक्राउ खान्छ, एक दिन, ढिलो न चाँडो। यदि फट्याइ गर्ने मान्छे पत्ता लागेन, पक्राउ खाएन भने यो बुद्ध भगवानले भनेको कर्मको सिद्धान्तै फेल खान्छ। The law of कर्म छ नि, गलत हो त त्यो। त्यसो भने जति पनि यहाँ दर्शनहरू आएका छन् ती सबै गलत हुन्, हामी मात्रै ठिक हो भन्नु पर्यो। होइन भने the law of कर्म फेल खाँदैन, गलत होइन भने एक दिन गलतको परिणाम एक दिन आउँछ आउँछ, यसमा ढुक्क भए हुन्छ। त्यो दिन तपाईँले पश्चाताप गर्ने मौका मिल्दैन। तपाईँ हाम्रा पनि छोरी चेली होलान्, बहिनीहरू होलान्। त्यही भएर मैले अस्ति सुजय सरकै ब्रोडमा पनि भने, एलियालाई पनि गाली नगरौँ। एलियालाई धेरै गाली गरेको सुन्छु म। कसैको छोरी चेली हो, बस्न मन लागेन त के गर्ने भने? मेरो श्रीमती चाहिँ मलाई डिभोर्स गर्न मन लाग्यो, मसँग बस्न मन लागेन मेरो बुढीलाई, छोड्छु भन्यो भने अनि ध्वस्त पार्ने त। एउटा पास्ट, एउटा इभेन्ट हो, हामीलाई मन परेको थियो, हामीले हेऱ्यौँ, राम्रो लाग्यो, हेऱ्यौँ, उनीप्रति माया थियो, सद्भाव थियो, बिहे गरौँ भन्ने थियो, सबै थियो। मन परेन छोडिन्, एक दुई दिन नमजा लाग्यो छोडिदिनु, त्यो फर्क त्यो बिर्सिनुहोस्। त्यस्ता कलाकार कति युट्युबमा छन्, कति यो टिकटकमा छन्, कति आउँछन्, कति जान्छन्। त्यो सट्टा अब आफूलाई माया गरौँ हामी, छोडिदिनुहोस्, त्यसमा गाली नगर्नुहोस्। तर मन दुखाइदिए ठिक छ, तै पनि गाली नगरौँ। अझै पनि हामीले बुझौँ के भने अर्काको छोरी चेली हुन्, कसैकी छोरी हुन्, कसैकी चेली हुन्।
फर्केट बिर्सिदिनु न, किन गाली गर्ने? मैले अस्ति पनि भने, मेरो अहिले पनि त्यही हो। अनि पाकिस्तानको त्यो यत्रो घटनाक्रम चल्दा उसलाई चाहिँ छोडिदिनु, गाली नगरौँ भन्ने मान्छे हामी, अनि हाम्रै चेलीबेटीको चाहिँ नेपालीको चाहिँ फोटो भिडियो उठाऊ भनौँला त। फोटो भिडियो हिजो पनि गलत थियो, आज पनि गलत छ, मैले गरे पनि गलत छ, मेरो विरुद्धमा गरे पनि गलत छ। रह्यो कुरो अब आइएनसीको। आइएनसी हिजो पनि अलरेसको विरुद्धमा गठन गरिएको थिएन, हिजो पनि गठन गरिएको थिएन, उसको विरुद्धमा थिएन आइएनसी। किन थिएन भने अलरेसमा अलरेसका लिडरहरू आउने, कला प्रस्तुत गर्ने, गेम खेल्ने, जाने, त्यहाँनिर उहाँलाई माया गर्ने समर्थन गर्नेहरू जाने, गिफ्ट गर्न सक्ने मान्छेले गिफ्ट गर्ने, गर्न नसक्नेले ट्याप ट्याप गर्ने, जाने, त्यो थियो। अलरेस उहाँहरूको परिवार थियो। किन थियो भन्दाखेरि त्यहाँभित्र भएका मान्छेले आएर उहाँहरूलाई सपोर्ट गर्थे, सहयोग गर्थे, त्यो उहाँहरूका लागि बनाएको संस्था थियो। यो के थियो भन्दाखेरि सामाजिक सञ्जालमा टिकटकमा आएर चिनिएका, आफू आफू चिनजान भएका, कुरा मिल्ने मनपर्ने मान्छेहरू भेला भएर एउटा दर्तावाला सामाजिक संस्था बनाउँ, त्यो संस्था मार्फत विभिन्न विभाग बनाएर समाजका विभिन्न क्षेत्रमा काम गरौँ। अनि कहाँको दुईजना कलाकार भेट भएर चाहिँ एउटा केमिस्ट्री बनाएर गेम खेल्दै, गेम मतलब कला प्रस्तुत गर्ने र गेम खेल्ने क्षेत्र र कहाँको सामाजिक काम गर्नका लागि बनाइएको संस्थागत एउटा दर्तावाला क्षेत्र, अनि यो यसको विरुद्धमा यो हुन्छ त? र कहिल्यै पनि आइएनसीका ब्रोडहरू तपाईँहरूले फिल गर्नुहोस्, आइएनसीका ब्रोड कहिल्यै पनि सुरेश एलिया लाइभ आएका बेला खोलिएनन्, चलाइएनन्। उहाँहरूको समय छुट्याएरै त्योभन्दा अगाडि नै गरियो। किन भन्दाखेरि आरोप नलागोस्, डिस्टर्ब गरे भन्ने नलागोस् भनेर। भनेपछि हिजो अलरेसमा, अब त अलरेस भन्न परेन किनभने अलरेस भन्ने संस्थै रहेन, अब रेस मात्रै रह्यो, अलरेस छैन। तर हिजो अलरेसमा रहने साथीहरूलाई पनि अनि कसरी आइएनसी अलरेसको विरुद्धमा भयो? एउटा कुरा चाहिँ भएको के हो भन्दाखेरि यहाँ त्यो आइएनसीमा बोल्दै जो बोल्दैछन् साथीहरू, त्यो पहिला अलरेससँग सम्बन्धित विषयमा ब्रोडहरूमा जाने बोल्ने गरिन्थ्यो, बोल्न छोडियो। किन छोडियो भन्दा समय, देश, काल, परिस्थिति बोल्नका लागि लायक भएन। बोल्दाखेरि उल्टो अब्जस आउने, उल्टो गाली खाने, अनर्थ लाग्ने स्थिति बनेपछि बोल्न छोडे। नबोल्न त पाइयो नि त यार, मैले तपाईँको नराम्रो पो भन्न पाइनँ, मैले सुजेश लामा यस्तो उस्तो भन्न पो पाइनँ यार, बोल्नु त्यो पो भन्नु भएन। म बोल्दै बोल्दिनँ, सुजेश लामा राम्रो पनि भन्दिनँ नराम्रो पनि भन्दिनँ भनेर चुप्प लाग्न त पाएँ नि त। मैले सुजेश लामा नराम्रो भने भने पो मेरो गल्ती यार, मैले बोल्दै नबोलिकन चुप्प लागेर बसेँ भने मलाई गल्ती भनेको, मलाई फटा भनेको भन्न त्यो भन्नु मिल्छ? त्यस्तो पनि बुझ्ने हो। त्यसकारण इन्टरनेसनल नेपालिज कम्युनिटी भनेको नेपालीहरूले नेपालीका लागि बनाइएको संस्था हो, नेपालीहरू मिलेर नेपालीका लागि बनाइएको संस्था हो। यहाँ अलरेस, आयुजे, अर्को कुल ग्याङ, कुन के ग्याङ, त्यसको पर्सनल भन्ने छैन। व्यक्तिगत ढङ्गले कसैलाई पनि सिङ्गल सपोर्ट गर्दैन। जति पनि नेपाली कलाकारहरू, क्षमतावान मान्छेहरू छन्, सबैप्रति सम्मान छ। अब आइएनसी अन्तर्गतको साहित्य सङ्गीत विभाग छ, त्यहाँ त भनेकै छ पुरानालाई सम्मान, नयाँलाई प्रोत्साहन भनेर भनिएकै छ। कसैको विरुद्धमा होइन, गलत गर्नलाई होइन। तपाईँहरूलाई थाहा छ नेपालमा एसीको रिजल्ट चाहिँ सहर बजारमा आउने राम्रो पर्सेन्टेज आउने, गाउँका स्कुलहरू नराम्रा हुने, पर्सेन्टेज नआउने छ। जति इस्युज उठ्यो कन्ट्रोभर्सीमा कसैको रोल थिएन, त्यो कसैलाई दोष नलगाउँदा हुन्छ। त्यो मैले एउटा पोहोरको मङ्सिर पुसतिर सुजेश सरले एउटा कार्यक्रम चलाउनु भएको थियो, यो यस्तै ब्रोड चलाउनु भएको थियो, उहाँले सोध्नु भएको थियो, राख्नु भएको थियो, अलरेसका चुनौती के हुन् भनेर भन्नुभएको थियो। सुजेश सर तपाईँले याद गर्नुहोला, अलरेसका चुनौती के हुन् भनेर सोध्नु भएको थियो। मैले त्यति बेला उत्तर दिएको थिएँ, अलरेसका चुनौती सुरेश र एलिया हुन्। उनीहरू ठिक्क ठाउँमा बसे, उनीहरू मिल्यो भने अलरेसको केही चुनौती नै छैन। जब उहाँहरूमा समस्या आउँछ अलरेस विखण्डनमा जान्छ। त्यति बेला भनेको थिएँ चुनौती। अनि बिचमा आएर यिनीहरूले खतम पारे भनेर लागेको छ यार, जसको केही रोलै छैन, कसैले बोलेकै छैन र बोल्नु पनि छैन। जब तपाईँले जे थाहा नपाउनु पर्ने थियो थाहा भइसकेपछि बोल्नुको अर्थ के? त्यसलाई बढाउनु, त्यसलाई प्राथमिकता दिनु, अनि त्यो आफ्नो मनमा तनावका रूपमा लिनु अनि सोचिराख्नु। म अर्काले गरेका बदमासी तनावमा टाउकामा लिएर अनि त्यहाँबाट बिरामी हुँ, डिप्रेसनको शिकार हुँ, अनि मेरो उन्नति कहिले हुने, मेरो प्रगति कहिले हुने?
यो सर मैले बिचमा रोकेँ, यो K2 भन्ने तपाईँ यहाँ बस्दै गर्नु होला, तीर्थ सरको सब समय सकेपछि तपाईँ माथि आएर ओपनली डिबेट गर्ने हैसियत लिएर आउनु होला है। त्यो पछाडि त्यो बुक बुक गर्ने काम नगर्नु। हुन्छ, कन्टिन्यू गर्नु तीर्थ सर।
कहाँ पो थियो? बिर्सेँ।
कहाँ पो हुनुहुन्थ्यो तीर्थ सर? कहाँ पो हुनुहुन्थ्यो? म पनि केटुले यस्तै हुन्छ कि एउटा नेगेटिभ कमेन्टले 200 जनाको माइन्ड डिस्ट्र्याक्ट गर्छ, त्यस कारण प्लिज त्यस्तो नगर्नु न यार।
होइन, उहाँले होइन मैले नराम्रो भनेको छैन, तर तपाईँको।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।